साथीहरू, smart city, smart city, smart city भनेको त धेरै सुनिन्छ, तर यो स्मार्ट सिटी भनेको के हो त? स्मार्ट सिटीको फाइदाहरू के के हुन्छ? हामीले आफ्नो सिटीलाई कसरी स्मार्ट सिटी बनाउन सकिन्छ? नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु स्मार्ट सिटीको बारेमा र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले स्मार्ट सिटीको बारेमा यति होइन यति धेरै इन्फर्मेसन पाउनुहुन्छ र यसको बारेमा अन्त कतै भिडियो हेर्न पनि पर्दैन। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु यो स्मार्ट सिटी भनेको के हो। स्मार्ट सिटी भनेको के हो भन्दाखेरि हामीले इन्फर्मेसन टेक्नोलोजी यानि कि सूचना प्रविधिको प्रयोग गरेर हामीले त्यो देशको अथवा त्यो ठाउँको आम नागरिकलाई एकदमै फेसिलिटी प्रोभाइड गर्छौँ, कुनै पनि त्यहाँ समस्या राख्दैनौँ भने त्यसलाई नै स्मार्ट सिटी भनेर भनिन्छ। त्यो सिटी चाहिँ स्मार्ट सिटी हुन्छ। र स्मार्ट सिटीमा के के हुन्छ भन्दाखेरि तपाईको त्यहाँ कुनै पनि पोल्युसन हुँदैन, त्यहाँ चाहिँ यो जुन ट्राफिक जाम हुन्छ, ट्राफिक जाम बिल्कुलै हुँदैन है। अनि अर्को कुरा चाहिँ यो खानेपानीको समस्या अनि यो अरू समस्याहरू हुन्छ, त्यो समस्याहरू चाहिँ हुँदैन। जस्तै बत्तीको समस्या अनि यो जुन चाहिँ स्मार्ट सिटी भयो भने अर्को के के हुन्छ भन्दाखेरि चाहिँ तपाईको यो पोलहरूमा सोलरमा विश्वास गरिन्छ र सोलरमा विश्वास गरिसकेपछि त्यो तपाईको पोलहरूमा लाइट बल्ने हुन्छ। त्यो लाइट पनि दिन अनुसारले साँझमा कतिको चकिलो बल्ने हैन, दिउँसो नबल्ने कि बल्ने, अनि त्यो सँगसँगै राति कतिको बल्ने, त्यो सबै कुराहरू अटोमेटिक त्यहीँ सेट गरेको हुन्छ है। अनि खानेपानीमा पनि तपाईको यो कुन चाहिँ घरले कति पानी युज गरिरहेको छ, के के भइरहेको छ, पानीको डिटेलहरू सबै संस्थाले हेर्न पाउँछ। बाटोमा केही चोरी भयो भने पनि कता चोरी भयो, कुन चाहिँ मान्छेले चोरी गर्यो, सबै कुरा सीसीटीभी क्यामेराबाट हेर्न पाइन्छ। र कतै एक्सिडेन्ट भयो भने पनि के भएर एक्सिडेन्ट भएको हो हैन, सबै कुरा सेन्सरहरूले कन्ट्रोल गर्छ। र सेन्सरहरूले कन्ट्रोल गरिसकेपछि त्यो एम्बुलेन्सहरू पनि अटोमेटिक त्यहाँ जान्छ। र एम्बुलेन्सको कुरा गर्ने हो भने चाहिँ अहिले के हुन्छ भन्दाखेरि हाम्रो देशमा फोन गरेको 1 घन्टापछि 2 घन्टापछि एम्बुलेन्स आउँछ। तर स्मार्ट सिटी भयो भने तपाईले एउटा स्विच थिच्नुभयो भने तपाईको घरमा एकैचोटि एम्बुलेन्स आउँछ र यो पनि सम्भव छ। यदि अब हामीले चाहिँ मेन कुरा यहाँ चाहिँ हामीले पनि फोकस गर्नुपर्छ। र साथीहरू, सरकारले त भनेको छ अब हामी यति वर्षमा स्मार्ट सिटी बनाउँछौँ, यस्तो बनाउँछौँ, उस्तो बनाउँछौँ हैन, धेरै कुराहरू गरेको छ। तर हाम्रो देशको कुरा गर्ने हो भने मैले केही दिन अगाडि स्मार्ट सिटीमा रिसर्च गरेको थिएँ। रिसर्च गर्दाखेरि के फेला पारेँ भन्दाखेरि नेपाल र इन्डियाको कम्प्यारिजनमा 1970मा नेपालमा सबैभन्दा पहिला सुपर कम्प्युटर आएको थियो, जुन चाहिँ इन्डियामा थिएन है। अनि नेपालमा अरू संस्थाहरू पनि थियो, इस्टाब्लिसमेन्ट भएको थियो, तर नेपालले त्यसलाई राम्रोसँग अगाडि लैजान सकेन। नेपालले राम्रोसँग इन्फर्मेसन टेक्नोलोजी आइटीलाई चिन्न सकेन। यही चिन्न नसकेको कारणले गर्दाखेरि आज इन्डिया संसारभरिमै आइटीमा राम्रो देश बनेको छ र त्यहाँ चाहिँ त्यो कति सयवटा सिटीमा स्मार्ट सिटीको कुराहरू इम्प्लिमेन्ट हुँदै पनि गइरहेको छ। तर हाम्रो देशको कन्टेक्स्ट हेर्ने हो भने हामी चाहिँ पछाडि परिरहेका छौँ र हामीले अझै पनि केही बिग्रेको छैन। हामीले यसमा चाहिँ हामीले केही काम गर्नुपर्छ। काम गरिएन भने चाहिँ हामी नै पछाडि पर्ने कुरा हो। अब हामीले यो आइटीलाई, सूचना प्रविधिलाई हामीले नअँगाल्ने हो भने हामीले केही पनि गर्न सक्दैनौँ, हामी अगाडि नै बढ्न सक्दैनौँ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसल्ली विदेशमा तपाईको कुनै समस्या पर्यो भने, युनाइटेड स्टेटमा कुनै समस्या पर्यो, समस्या पर्ने बेलामा चाहिँ त्यहाँको प्रेसिडेन्टले चाहिँ त्यहाँको युनिभर्सिटीमा, फर इक्जाम्पल हार्वर्ड युनिभर्सिटीको प्रोफेसरलाई गएर भन्छन् यस्तो यस्तो समस्या पर्यो, अब यसलाई इन्फर्मेसन टेक्नोलोजीबाट कसरी सल्भ गर्न सकिन्छ। तर हाम्रो देशमा त्यस्तो छैन। हाम्रो देशमा चाहिँ अब यतिकै आफूले नै सोचेर अब यहाँ सफ्टवेयर हाल्नुपर्छ भन्छन्, सफ्टवेयर पनि कस्तो सफ्टवेयर हाल्नुपर्छ, के के गर्नुपर्छ, सबै कुराहरू केही थाहा छैन है। थाहा नभएको मान्छेलाई आफैले गरेर अब सफ्टवेयर हाल्नको लागि 5 लाख चाहियो, 5 लाख भएपछि त अब 4 लाख खान पाइन्छ, 1 लाख चाहिँ यसलाई दिन पाइन्छ, एक दिने अनि 4 लाख आफैसँग आउँछ। यसरी हाम्रो देशको विकास सम्भव छैन। हामीले इन्फर्मेसन टेक्नोलोजीमा एकदमै बुझेर काम गर्नुपर्छ र स्मार्ट सिटीमा यो आइटीले, इन्फर्मेसन टेक्नोलोजीले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। हामीले यसलाई स्मार्ट सिटी बनाउन सक्यौँ भने है, हामीले आफ्नो सिटीलाई स्मार्ट सिटी बनाउन सक्यौँ भने फाइदा धेरै छ। तर नेपाल सरकारको अथवा यसमा कस्तो खासै चासो चाहिँ छैन है। छन त छ, भन्न त भन्छन्, तर बोली मात्र धेरै भएको छ, काम चाहिँ बिल्कुल भएको छैन। र साथीहरू, यो चाहिँ भयो स्मार्ट सिटीको बारेमा कुरा। अनि अर्को कुरा, अब यो स्मार्ट सिटी कसरी बनाउने त? अब यसमा त सरकारले त काम गर्छ र हामीले काम गर्ने कि नगर्ने, यसमा हामीले पनि काम गर्नुपर्छ। अब हामी बाहिर गयो भने हामीले चाहिँ त्यहाँ केयर गर्छौँ त्यो ठाउँको, त्यो ठाउँमा थुक्नु हुँदैन, डस्टबिन खोज्न थाल्छौँ कता छ डस्टबिन भनेर। तर त्यही कुरा हामीले हाम्रो देशमा चाहिँ गर्दैनौँ। हामीले जहाँ पाए त्यहीँ फोहोर फाल्छौँ, हामीले गाडीबाट पनि फोहोर फाल्छौँ, बोतलहरू फ्याँक्छौँ, थुक्छौँ जतासुकै, अनि अरू फोहोरहरू जता मन लागे त्यतै लगेर थुपार्छौँ है। अब यो कुरालाई स्मार्ट सिटीबाट सल्भ गर्न पनि सकिन्छ। क्यामेराहरू लागेर त्यहाँ फाइन सिस्टम लगाएर जसले फोहोर फाल्छ त्यसलाई चाहिँ फाइनमा पनि एकदमै दह्रो फाइन लगाइदिने, त्यस्तो गर्यो भने चाहिँ केही हदसम्म यो कुराहरू इम्प्रुभ चाहिँ हुन्छ। र स्मार्ट सिटी भनेको एकदमै राम्रो कुरा हो। अहिले अब यो ट्राफिक जामको समस्या, पार्किङको समस्या भइरहेको छ, त्यसलाई चाहिँ स्मार्ट सिटीले कसरी सल्भ गर्छ भन्दाखेरि तपाईँको ट्राफिक जाम भएको छ, ट्राफिक जाममा चाहिँ अब स्मार्ट सिटीमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यो अगाडि नै अलरेडी प्लान हुन्छ। अगाडि प्लानमा के हुन्छ भन्दाखेरि फर इक्जाम्पल म पोखरामा बस्छु, म पोखरामा बसिसकेपछि मैले काम गर्ने अफिस मेरो घरभन्दा 35 किलोमिटर पर छ। यदि त्यस्तो छ भने त्यहाँ के हुने भयो, त्यहाँ चाहिँ यदि मेरो घर चाहिँ 35 किलोमिटर पर छ भने चाहिँ म 1-2 घन्टा अगाडि रेडी हुनु पर्यो, मलाई ट्राफिकको चिन्ता, मलाई अरू कुराहरू धेरै कुराहरूको चिन्ता हुन्छ यहाँबाट अफिससम्म जाने बेलासम्म। अब यदि मेरो अफिस नै वाकिङ डिस्टेन्समा छ, मेरो घरको केही किलोमिटर अथवा 1 किलोमिटर भन्दा पनि नजिक मेरो अफिस छ भने मलाई के फाइदा हुने भयो? मलाई त्यति बेला के फाइदा हुने भयो भन्दाखेरि मैले कतै मेरो आफ्नो गाडीमा चढ्नु परेन, बाइकमा चढ्नु परेन, पब्लिक भेहिकलमा चढ्नु परेन। त्यतिमा नचढिसकेपछि त्यो ट्रान्सपोर्टेसन जुन चाहिँ बाटोमा गाडी गुड्ने हो त्यो चाहिँ गाडी गुड्ने समस्या घट्यो हैन। गाडी गुड्ने घटिसकेपछि के हुन्छ त? अब गाडी गुड्यो, गाडीले पोल्युसन गर्छ, पोल्युसन घट्यो, पैसा जोगियो हैन। अनि त्यो सँगसँगै अरू एम्बुलेन्सहरू चल्छ, त्यो तिनीहरू राम्रोसँग चल्न पाउने भए हैन, त्यो पनि एउटा फाइदा हुन्छ। यही कारणले गर्दाखेरि स्मार्ट सिटीमा मैले चाहिँ यो एउटा तरिका भनेको, हामीले धेरै तरिकाहरू यहाँ एप्लाई गर्न सक्छौँ। र मेन कुरा चाहिँ यो सरकार हैन, पुलिस, कानुनले आफ्नो काम गर्दै गर्छ, तर मेन कुरा तपाईँ र ममा छ स्मार्ट सिटी कसरी बनाउने भनेर। र हामीले हाम्रो देशलाई अथवा आफ्नो ठाउँलाई आफ्नो तरिकाले काम गर्ने हो भने पनि स्मार्ट सिटी मजाले बनाउन सकिन्छ। र साथीहरू, स्मार्ट सिटीको बारेमा तपाईँले बुझ्नुभयो होला। तपाईँको मनमा कुनै पनि क्वेसन छ स्मार्ट सिटीसँग सम्बन्धित भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। अनि अर्को कुरा चाहिँ तपाईँलाई के लाग्छ, हामीले आफ्नो ठाउँलाई स्मार्ट सिटी बनाउनको लागि के गर्नुपर्छ, त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म तपाईँ हर एकको कमेन्ट हेर्नेछु। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।